आजबाट विधिवत रूपले सुरु भयो। यो लिम्बूवान गेट भनेर नामाकरण गरिसकेपछि चाहिँ अरूतिरको गेटहरूको बारेमा कस्तो छ भने, जस्तै तपाईँको नागाल्यान्डभित्र छिर्नुहुन्छ भने तपाईँको नागाहरूसँगको सम्बन्धित त्यो गेटका वालहरूमा उनीहरूको सम्पूर्ण एकदम हिस्टोरिकल कल्चरहरू झल्किने गरी, उनीहरूको हिस्टोरिकल फ्याक्टरहरू झल्किने खालको त्यस्तोहरू चाहिँ अङ्कित हुन्छ। त्यस्तो खालको आर्किटेक्चर वास्तुकलामा आधारित हुन्छ। अब यो अहिलेको प्रारम्भिक अवस्थामा यसको हामीहरूले फ्रेम चाहिँ हामीले 3 महिनाभित्र बनाइसक्छौँ। 2 महिना 3 महिनाभित्रमा यो फ्रेम चाहिँ रेडी हुन्छ। त्यस पछाडि त्यसमा कस्तो खालको लिम्बूवान गेट भन्ने बित्तिकै लिम्बूहरूको कुन खालको हिस्टोरिकल फ्याक्टर, कल्चरल फ्याक्टरहरू के झल्किने, विविध पक्षहरू झल्किने बारेमा अथवा यो भूगोलको बारेमा, यो भूगोलका अन्य सम्पूर्ण सांस्कृतिक, ऐतिहासिक विविध पक्षहरू कसरी त्यो आर्किटेक्चर मार्फत झल्काउन सकिन्छ भन्ने पाटो पछि रह्यो। र यो अर्को कुरा स्थानीय स्तरबाट निर्माण हुन लागेको हुनाले गर्दाखेरि अब यस पछाडिको टाइमिङहरूको हामीहरूले कम्प्लिटली ग्यारेन्टी लिन चाहिँ कसरी सकिँदैन भने स्थानीय लेभलबाट बनिन लागेको, जुन स्थानीय स्तरबाट चाहिँ अर्थ सङ्कलन गरेर हामीहरूले गर्न आँटेको हुनाले गर्दाखेरि टाइमिङहरू 100% पुरा नहुन पनि सक्छ, तर 3 महिनाभित्र कम्प्लिट गर्ने हाम्रो लक्ष्य रहेको छ। यो चाहिँ किन यसै ठाउँमा बनाइयो भन्दाखेरि तपाईँको करिब आधा शताब्दी अगाडि एउटा गेट निर्माण भएको थियो। त्यसले लगभग आधा शताब्दी पार गरेर जुन समयमा ढल्यो, त्यसलाई चाहिँ यहाँका जनताले एउटा सम्पदाको रूपमा बुझिसकेको रहेछ भन्ने कुरा फिलिङ भयो हामीलाई। आधा शताब्दीसम्म यो ठडिएर बसिसकेपछि एक खालको लोगोको रूपमा बस्यो। यसलाई पाँच थरको एउटा लोगोको रूपमा जलवायुहरूको त्यो रिपोर्ट देखाउँदा पनि यो गेट देखाइएको हुन्थ्यो। पाँच थरको जलवायुहरूको लोगो देखाउँदाखेरि ठ्याक्क त्यही गेटै पहिला देखाउने हेर्ने बानी भइसकेपछि यसलाई चाहिँ पाँच थरको एउटा लोगोको रूपमा मात्र नबुझेर सम्पदाको रूपमा समेत बुझिसकेका रहेछन् भन्ने हामीले महसुस गऱ्यौँ। त्यसो हुनाले 3 साल पछाडि ढलिसकेपछि आजसम्म आइपुग्दा पनि यहाँका जनताहरूले कहिल्यै बिर्सेको रहेनछन्, त्यसलाई चाहिँ सम्पदाकै रूपमा बुझिसकेका रहेछन् भन्ने लागिसकेपछि हामीहरूलाई यहाँ तुरुन्तै यहाँनिर त्यसको ठाउँमा चाहिँ ठडिनुपर्छ, त्यो गेट पुनः स्थापित हुनुपर्छ भन्ने हामीलाई लाग्यो। र त्यो अगाडिको गेट पनि स्थानीय स्तरबाटै बनेको थियो है, अगाडिको गेट पनि, र यो पनि पुनः स्थानीय स्तरबाटै गरौँ भन्ने खालको हिसाबले हामीहरू अगाडि बढ्यौँ।
जस्तै स्थानीय स्तरबाट स्रोत जुटाएर चाहिँ गेट निर्माण गर्न लागिँदैछ, यसको लागत इस्टिमेट चाहिँ कति छ?
सुरुवातमा यसको फ्रेम बनाउँदाखेरि हामीहरूले 25 लाखमा निर्माण व्यवसायी हाम्रो शिव अधिकारीले जिम्मा दिएका छौँ र त्यो स्थानीय स्तरबाटै हामीहरूले त्यो सङ्कलन गरेर उहाँलाई बुझाउनेछौँ र केही बुझाइ पनि सकेको छौँ। सम्झौता अनुरूप हामीले बुझाइ पनि सुरुवातको सम्झौता मुताबिक चाहिँ बुझाएका छौँ। त्यसो हुनाले गर्दा त्यो प्रारम्भिक उसको फ्रेम चाहिँ 3 महिनाभित्र कम्प्लिट हुनेछ भन्ने कुरा छ।
जस्तै यो गेटको उचाइ कति हुन्छ, चौडाइ कतिको छ, यस विषयमा पनि बताइदिनुहोस्।
यो यसको भनेको यो चाहिँ हाम्रो फिदिम नगरपालिकाले, फिदिम यहाँको स्थानीय सरकारले यो गेट निर्माणको लागि हामीलाई ठुलो सहयोग छ। भावनात्मक रूपमा, प्राविधिक पक्षहरू र हरेक लेभलबाट हामीलाई साथ छ। भलै आर्थिक लेभलबाट हामीहरूले यहाँको वडाबाट, पालिकाहरूबाट कुनै आर्थिक लेभलबाट कुनै अहिलेसम्म त्यस्तो सहयोग नभए पनि अन्य फ्याक्टरहरूबाट, प्राविधिक, प्रशासनिक विविध पक्षहरूबाट उहाँहरूको सकारात्मक साथ रहेको छ र उहाँहरूबाट नै नगरपालिकाको इन्जिनियरिङबाट नै हामीहरूलाई जुन फ्रेम बनाएर उहाँहरूले स्केच गर्नुभएको छ नगरपालिकाबाट, त्यसै मुताबिक हामीहरू निर्माण सम्पन्न गर्दै गर्दाखेरि यसको हाइटहरू, वाइटहरू सबै एकदम सही छ भन्ने हामीलाई लागेको छ। यो चाहिँ अब यसको आजबाट विधिवत।
सुरु भयो। यो लिम्बूवान गेट भनेर नामाकरण गरिसकेपछि चाहिँ अरूतिरको गेटहरूको बारेमा कस्तो छ भने, जस्तै तपाईँको नागाल्यान्डभित्र छिर्नुहुन्छ भने तपाईँको नागाहरूसँगको सम्बन्धित त्यो गेटका वालहरूमा उनीहरूको सम्पूर्ण एकदम हिस्टोरिकल कल्चरहरू झल्किने गरी, उनीहरूको हिस्टोरिकल फ्याक्टरहरू झल्किने खालको त्यस्तोहरू चाहिँ अङ्कित हुन्छ। त्यस्तो खालको आर्किटेक्चर वास्तुकलामा आधारित हुन्छ। अब यो अहिलेको प्रारम्भिक अवस्थामा यसको हामीहरूले फ्रेम चाहिँ हामीले 3 महिनाभित्र बनाइसक्छौँ। 2 महिना 3 महिनाभित्रमा यो फ्रेम चाहिँ रेडी हुन्छ। त्यस पछाडि त्यसमा कस्तो खालको लिम्बूवान गेट भन्ने बित्तिकै लिम्बूहरूको कुन खालको हिस्टोरिकल फ्याक्टर, कल्चरल फ्याक्टरहरू के झल्किने, विविध पक्षहरू झल्किने बारेमा अथवा यो भूगोलको बारेमा, यो भूगोलका अन्य सम्पूर्ण सांस्कृतिक, ऐतिहासिक विविध पक्षहरू कसरी त्यो आर्किटेक्चर मार्फत झल्काउन सकिन्छ भन्ने पाटो पछि रह्यो। र यो अर्को कुरा स्थानीय स्तरबाट निर्माण हुन लागेको हुनाले गर्दाखेरि अब यस पछाडिको टाइमिङहरूको हामीहरूले कम्प्लिटली ग्यारेन्टी लिन चाहिँ कसरी सकिँदैन भने स्थानीय लेभलबाट बनिन लागेको, जुन स्थानीय स्तरबाट चाहिँ अर्थ सङ्कलन गरेर हामीहरूले गर्न आँटेको हुनाले गर्दाखेरि टाइमिङहरू 100% पुरा नहुन पनि सक्छ, तर 3 महिनाभित्र कम्प्लिट गर्ने हाम्रो लक्ष्य रहेको छ। यो चाहिँ किन यसै ठाउँमा बनाइयो भन्दाखेरि तपाईँको करिब आधा शताब्दी अगाडि एउटा गेट निर्माण भएको थियो। त्यसले लगभग आधा शताब्दी पार गरेर जुन समयमा ढल्यो, त्यसलाई चाहिँ यहाँका जनताले एउटा सम्पदाको रूपमा बुझिसकेको रहेछ भन्ने कुरा फिलिङ भयो हामीलाई। आधा शताब्दीसम्म यो ठडिएर बसिसकेपछि एक खालको लोगोको रूपमा बस्यो। यसलाई पाँच थरको एउटा लोगोको रूपमा जलवायुहरूको त्यो रिपोर्ट देखाउँदा पनि यो गेट देखाइएको हुन्थ्यो। पाँच थरको जलवायुहरूको लोगो देखाउँदाखेरि ठ्याक्क त्यही गेटै पहिला देखाउने हेर्ने बानी भइसकेपछि यसलाई चाहिँ पाँच थरको एउटा लोगोको रूपमा मात्र नबुझेर सम्पदाको रूपमा समेत बुझिसकेका रहेछन् भन्ने हामीले महसुस गऱ्यौँ। त्यसो हुनाले 3 साल पछाडि ढलिसकेपछि आजसम्म आइपुग्दा पनि यहाँका जनताहरूले कहिल्यै बिर्सेको रहेनछन्, त्यसलाई चाहिँ सम्पदाकै रूपमा बुझिसकेका रहेछन् भन्ने लागिसकेपछि हामीहरूलाई यहाँ तुरुन्तै यहाँनिर त्यसको ठाउँमा चाहिँ ठडिनुपर्छ, त्यो गेट पुनः स्थापित हुनुपर्छ भन्ने हामीलाई लाग्यो। र त्यो अगाडिको गेट पनि स्थानीय स्तरबाटै बनेको थियो है, अगाडिको गेट पनि, र यो पनि पुनः स्थानीय स्तरबाटै गरौँ भन्ने खालको हिसाबले हामीहरू अगाडि बढ्यौँ।
जस्तै स्थानीय स्तरबाट स्रोत जुटाएर चाहिँ गेट निर्माण गर्न लागिँदैछ, यसको लागत इस्टिमेट चाहिँ कति छ?
सुरुवातमा यसको फ्रेम बनाउँदाखेरि हामीहरूले 25 लाखमा निर्माण व्यवसायी हाम्रो शिव अधिकारीलाई जिम्मा दिएका छौँ र त्यो स्थानीय स्तरबाटै हामीहरूले त्यो सङ्कलन गरेर उहाँलाई बुझाउनेछौँ र केही बुझाइ पनि सकेको छौँ। सम्झौता अनुरूप हामीले बुझाइ पनि सुरुवातको सम्झौता मुताबिक चाहिँ बुझाएका छौँ। त्यसो हुनाले गर्दा त्यो प्रारम्भिक उसको फ्रेम चाहिँ 3 महिनाभित्र कम्प्लिट हुनेछ भन्ने कुरा छ।
जस्तै यो गेटको उचाइ कति हुन्छ, चौडाइ कतिको छ, यस विषयमा पनि बताइदिनुहोस्।
यो यसको भनेको यो चाहिँ हाम्रो फिदिम नगरपालिकाले, फिदिम यहाँको स्थानीय सरकारले यो गेट निर्माणको लागि हामीलाई ठुलो सहयोग छ। भावनात्मक रूपमा, प्राविधिक पक्षहरू र हरेक लेभलबाट हामीलाई साथ छ। भलै आर्थिक लेभलबाट हामीहरूले यहाँको वडाबाट, पालिकाहरूबाट कुनै आर्थिक लेभलबाट कुनै अहिलेसम्म त्यस्तो सहयोग नभए पनि अन्य फ्याक्टरहरूबाट, प्राविधिक, प्रशासनिक विविध पक्षहरूबाट उहाँहरूको सकारात्मक साथ रहेको छ र उहाँहरूबाट नै नगरपालिकाको इन्जिनियरिङबाट नै हामीहरूलाई जुन फ्रेम बनाएर उहाँहरूले स्केच कोर्नुभएको छ नगरपालिकाबाट, त्यसै मुताबिक हामीहरू निर्माण सम्पन्न गर्दै गर्दाखेरि यसको हाइटहरू, वाइटहरू सबै एकदम सही छ भन्ने हामीलाई लागेको छ।